लागे। देव देव महादेव भूतात्मन भूत भावन त्राहिना शरणापन्नाम त्रैलोक्यम दहनान विषात। हे देवादिदेव, हे महादेव, हामीलाई रक्षा गर्नु पर्यो प्रभु, यो विषले हामीलाई मार्न आँट्यो, रक्षा गर्नुहोस् भनेपछि शिवजीले त्यो विष सबै पिइदिनुभयो। देवता र दानवले फेरि समुद्र मन्थन गर्न लागे। त्यतिखेर मन्दराचल नामको पर्वतै पानीमा डुब्न लाग्यो। त्यो बेलामा भगवानले एउटा कछुवाको अवतार धारण गरिदिनु भयो, त्यो पृथ्वीलाई आफूले बोकिदिनु भयो। देवता र दानवहरूले धुमधामसँगले त्यहाँबाट मन्थन गर्न थाले। त्यो गर्दै जाँदाखेरि उच्चैश्रवा नामरेका घोडा निस्किए, ऐरावत नामरेको हात्ती निस्क्यो, कौस्तुभ नामरेको मणि निस्क्यो, अनि कामधेनु नामरेको गौहरूको प्रादुर्भाव भयो। यो कसले लाने भन्दा सबै देवताहरूले लिएर जानुभयो। हुँदा हुँदै अब त्यो समुद्र मन्थन गर्दै जाँदा एउटी कन्या निस्किन् जसको नाम हो दुर्भगा ज्येष्ठा, तिनको प्रागट्य भयो। अब यो ज्येष्ठालाई कसले लाने, हे देवता हो लैजाऊ भनेर भन्दा देवताहरूले मान्नु भएन। बडा नराम्री थिइन्, एक हात उचाइ भएकी, आँखी भुइँ पसेकी, अब बोल्दा पनि थुकु छिठ्याउने, बाङ्गो खुट्टा पारेर हिँड्ने, अब चाहिँ लडेको लडे गर्ने, यस्ती बडा नराम्री भएका हुनाले देवताले लानु भएन, दैत्यहरूले पनि लगेन। नलगेपछि समुद्रका सतहमा बालुवामा लगेर छोडिएछ। अनि फेरि समुद्र मन्थन गर्दै जाँदाखेरि पछि त्यहीँबाट लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी भनेको चाहिँ बडो हाउभाउले परिपूर्ण भएकी, बडो सुन्दर स्वरूप भएकी। लक्ष्मीलाई देखेर सारा देवता र दानवहरू बडा मन्त्रमुग्ध भए। अनि त्यो बेलामा समुद्र महाराज त्यहाँ प्रकट हुनुभयो अनि भन्नुहुन्छ, हे देवता हो, हे दानव हो, तिमीहरू किन झगडा गर्छौ? यो छोरी भनेकी मेरी हो, छोरीको विवाह कोसँग कहिले गराउनुपर्छ भन्ने कुरो त बाउलाई थाहा हुन्छ, तिमीहरू चुप लागेर बस भनेर आज्ञा भयो। अनि छोरी लक्ष्मीलाई गएर समुद्र महाराज भन्नुहुन्छ, छोरी अब त विवाह गर्नुपर्छ भन्दाखेरि बाबा म अहिले विवाह गर्दिनँ भने लक्ष्मीले। किन छोरी विवाह गर्नुपर्छ भन्दाखेरि होइन बाबा, नियम र कानुन मिचिएको ठाउँमा म विवाह गर्न चाहन्न भनेर भन्नुभयो। अनि कसरी यो नियम र कानुन मिचियो त भन्दाखेरि पहिले शास्त्रमा के भनिन्छ भने पहिले जन्मेको व्यक्तिको पहिले विवाह हुनुपर्छ, अनि पछाडिबाट जन्मेका व्यक्तिको अनि पछाडि विवाह हुनुपर्छ। मभन्दा पहिले मेरी दिदी जन्मेकी छ ज्येष्ठा, आज त्यो।